नेतृत्व गर्नुपर्छ भनेर हामीले धेरै दिन मिहिनेत गरेर चाहिँ तपाईँहरूलाई धेरै उपस्थित कसरी गराउन सक्छौँ भनेर अगुरात्र निर्मला म्याडम, हामी कार्यपालिका सबै खटेर चाहिँ तपाईँहरूलाई उपस्थित गराउन सफल भएका छौँ। एकदम खुसी छौँ र सम्पूर्ण उपस्थित जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण उपस्थित आमाहरूमा स्वीकार्नुहोस्, म राम्री नेपालीको तर्फबाट र कार्यपालिकाको तर्फबाट यहाँहरूलाई नमस्कार। म धेरै कुरा गर्न चाहन्न, तपाईँहरूलाई भाषण सुन्दा सुन्दा बोर लागिसकेको छ, त्यसले गर्दाखेरि सबै कुराहरू आइसकेको छ, तपाईँको पनि अपेक्षाहरू आइसकेको छ, धेरै मिठा कुराहरू ल्याउनु भएको छ, तपाईँहरूले सोचेको जस्तो कुराहरू चाहिँ ल्याउनु भएको छ। त्यो अपेक्षालाई हामीले कसरी सम्बोधन गर्ने भन्ने कुराहरू हाम्रो प्रशिक्षकज्यूहरूले चाहिँ तपाईँहरूलाई मेटाउनु नै हुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। र म तपाईँहरू महिला दिदीबहिनीहरूलाई केही पनि तालिम भएन भनेर गुनासो धेरैले गर्नुभएको छ। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले वाडामा पनि तपाईँहरू जानु पर्यो। अघि नै उपमेयर साहबले भन्नु भएको छ, हामी महिलाहरूको समूह दर्ता गर्दाखेरि हामी छुट दिन्छौँ भनेर हामीले सल्लाह गरेका छौँ। उहाँ राजस्व समितिको संयोजक उहाँ आफै हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँले सक्नुहुन्छ, उहाँले पक्कै पनि तपाईँहरूलाई त्यो लाग्ने छुटमा पनि हामी केही सहजता मिलाएर तपाईँहरूलाई अगाडि बढाउने चाहिँ जमर्को गर्छौँ र गर्नेछौँ। नगरपालिका तपाईँहरूको पक्षमा छ। त्यसले गर्दाखेरि महिला दिदीबहिनीले गरेको के अरे हो त नि उद्यमीहरूलाई पनि हामी केही छुट दिने भनेर नि उठाइरहेका छौँ कुराहरू। त्यसमा पनि तपाईँहरूले पक्कै पनि छुट हाम्रो संयोजकज्यूले बोलिसक्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरू ढुक्कको साथ आमा समूह बसेर धेरै हामीभन्दा धेरै राम्रा काम गरिसक्नु भएको छ। समाजमा कसरी परिवर्तन गर्ने, समाजलाई कसरी रूपान्तरण गर्ने, कसरी आय आर्जनमा जोड्ने भन्ने कुराहरू तपाईँहरूले पढेर भन्दा पनि आफूले गरेर सिकिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब तपाईँहरूलाई अब नयाँ कुराहरू के दिँदा चाहिँ तपाईँहरूको त्यो अझै राम्रो हुन्छ, त्यो समूह अझै राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामी त्यतातिर लगेर तपाईँहरूको स्वास्थ्य, शिक्षा, आय आर्जन होइन, हामीले महिलाले त धेरै आय आर्जन गर्छौँ, घरमा हामीले 24 घन्टा खट्छौँ, तर हाम्रो मूल्य छैन। हामीले मूल्यको निर्धारण गर्ने हो भने महिलाको धेरै मूल्य छ। हाम्रो अघि नै सानो माया दिदीले भनिसक्नुभयो, उहाँ एकदम एउटा मिहिनेती महिला पनि हुनुहुन्छ, उहाँ सबै एउटा नेत्री पनि हुनुहुन्छ। उहाँले एकदमै आफ्नो घर परिवार सबै के अरे हो त नि लोकसेवा आयोग पास गरेर उहाँले सरकारी जागिर खुवाउने महिलाको मध्ये उहाँ पर्नुहुन्छ। उहाँको सबै परिवार, उहाँको सन्तान सबै लोकसेवा आयोग पास गरेर चाहिँ नेपालमै जागिर खाएर बस्नुहुने महिला हो। उहाँ त्यति चाहिँ हिम्मतवाला हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो तपाईँहरूको जिज्ञासाहरू हामी धेरै छ, तपाईँहरूको त्यो जिज्ञासालाई मेटाउन हाम्रो प्रशिक्षकज्यूहरूले तपाईँहरूलाई एकदमै तपाईँहरूले इन्ट्रोडक्सन गर्नुहोस्, तपाईँको समस्या चुनौती के छ त्यो कुराहरू सोध्दै जानुहोस् भन्ने चाहिँ मैले अपेक्षा गर्दै तपाईँहरूको यो 2 दिन एकदम सफलताको साथ बित्योस्, एकदम राम्रोसँग बित्योस्।